सुपरस्टार नायक पल शाहले धमाका गर्न सकेनन्, खै त चुनावी माहौलमा कहाँ छ धमाका भनेर यहाँ दुश्मनहरू सलबलाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब दुश्मनको मुखमै पात दिन लागिसकेका छन् सुपरस्टार नायक पल शाहले।
यस यस
धमाका देखिन सुरु भइसकेको छ। एकतर्फ पल शाहको धमाका छ भने अर्कोतर्फ चुनावको धमाका छ। यानि धमाका धमाकाको भेट भइसकेपछि अब कस्तो होला त भिडन्त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। यानि चुनावी माहौलले पनि पल शाहको फिल्म आबाट आमालाई अलिकति पनि हल्लाउन नसक्ने अवस्था प्रष्ट देखिएको छ। कस्तो छ त धमाका आजको दिनको दिउँसो र बेलुकाको एडभान्स बुकिङको, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, धमाका धेरै भयो, अब चुनावी माहौल आएको छ, अब धमाका हुन सक्दैन, सकियो पल शाहको फिल्म खुबै 2082 सालको सबैभन्दा बढी कमाउने फिल्म बन्छु भनेको थियो, अब सकियो भनेर यहाँ विरोधीहरू सलबलाउन थालेका छन्। तपाईँलाई के लाग्छ
विरोधीहरू त सर सधैँ सलबलाइरहन्छन् है, कहिले के भन्छन्, कहिले म्युजिक भिडियोको हिरो भन्छन्, कहिले के भन्छन्, सलबलाएको सलबलाइ गर्छन्।
है?
तर जति विरोधी सलबलाए पनि केही हुनेवाला छैन,
हुन त आबाट आमालाई होइन हप्ता दिन पनि टिक्दैन भनेका थिए हलमा।
टिक्दैन भनेका थिए। पानीको पा माग्न पाउँदैन। आबाट आमा के हो यस्तो, कपुरी क खरायो ख, आबाट आमा, बाबाट बाबा, ए बाबा के हो यस्तो फिल्म भनेर पनि भनेका थिए।
आबाट आमा
तर ती सबै विरोधीहरू अहिले कहाँ छन्? चुप्प, सब कट्टु समातेर चुक भाग्नुपर्ने अवस्था आएको छ। यस चलचित्र आबाट आमाको रफ्तार धमाका चलि नै रहेको छ। होला कहिले कम होला, कहिले बढी होला, धमाका त्यो आफ्नो ठाउँमा छ। कुनै अब वर्किङ डेमा त अलिकति धमाका कम हुन्छ नि त, धमाका कम भयो भन्दैमा सिद्धियो फिल्म भन्न मिल्ने अवस्था पनि छैन। र धमाका कुनै दिन बढी भयो भनेर यही दिन मात्रै धमाका हो, अर्को दिन धमाका हुँदैन भनेर भन्नु पनि त्यो मूर्ख त्यहीँ हो भनेर भन्न सकिन्छ। चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 12 करोड 40 लाख बराबरको रहेको हामीले रिपोर्ट प्राप्त गरेका हौँ। अब आज हेर्नुहोस्, बिहानको समयमा खासै देखिएको थिएन, तर दिउँसो भएसँगै कस्तो भयो त एडभान्स बुकिङ? एकचोटि सर र दिउँसोको एडभान्स बुकिङको रिपोर्टलाई हेरिहालौँ त। ल हेर्नुहोस् है, अब सुरु गरौँ है त। चलचित्र आबाट आमाको के छ स्थिति?
ओके
आ बाट आमा। ल हेर्नुहोस्, बिग मुभिजमा हेर त, ओइ रिजर्भमा त रहेछ नि सर, रिजर्भमा रिजर्भ हो नि त।
हल्का रिजर्भ
के फ्रेन्ड सिनेमा हेरौँ त, बुटोल खासै देखिएन। हिमाजमा हेरौँ,
हल्का टुच्चा म्याङ्गो जाना, हल्का म्याङ्गो जानामा हल्का
उयो हल्का आयो तर सो त भव्य छ त अझ।
भव्य छ नि कहाँ यार।
एसकेमा हेरौँ त, 4:30 बजेको खासै देखिएन।
ल हेर्नु
सेन्ट्रलमा हेरौँ त, है उर्लिनु पर्यो है दर्शकहरू, दुईचोटि हेरेका फेरि तिनचोटि हेर्नुहोस्, चारचोटि हेर्नुहोस्, पाँचचोटि हेर्नुहोस्, हेरेको हेरेको हेर्नुहोस्, जबसम्म चलचित्रले 20 करोड कमाउँदैन।
हो हो काबा सती,
सिडिसीमा हो यो त सर, सिडिसी
काबा सती शुभकामना मात्रै आयो, खै काबा सती हो।
काउसती अघि हेरिसकियो सर। शुभकामनामा हेर्नुहोस्, हल्का फुल्का आयो।
ओके सर
आइयाना देवचुरीमा सेतो, डी म्याक्समा डी म्याक्स ओइ
टुच्चा ये आमा पल्सा उनके डेन्जर हुन्, डेन्जर कहाँ यार, सामान्य सोच्ने पल्सालाई सकियो भनिदिने पल्साको फिल्म होइन र।
रातो रातो कलर ओइ होइन। यस्तो छ, गिरावट आएको त हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, किनभने 29 दिन भइसक्यो होइन। अब गिरावट त आउँछ नै,
अब चुनावी माहौल पनि छ, हल्का फुल्का त आउँछ नि, तर सत्य त हुन्न के।
गिरावट त हल्का फुल्का होइन, हल्का फुल्का होइन, धेरै नै गिरावट आउँछ आउनु त। तर पनि के भन्न सकिन्छ भने चलिरहन्छ र चुनावको माहौलमा पनि टिकिरहन्छ। चुनाव पछि झन् बबलु बगन्डर धमाका हुन्छ।
चुनावपछि कुनै फिल्मै छैन डेन्जर होइन र। ए ढुटो पार्छ ढुटो सबलाई,
अहिले चुनावले गर्दा मात्रै अलिकति यस्तो भएको हो, सेतो सेतो अवस्था, नत्र त ढुट्टो पार्छ नि कहाँ यार।
ढुट्टो पार्छ सबलाई, ढुट्टो यस्तो धुलो पिठो पार्छ कि, यस्तो धुलो पिठो पार्छ कि होइन, धुलो पिठोको समेत सातो जान्छ यार, धुलो
धोबी धोबी धुलाई गर्छ, धोबी धुलाई, गोरु चुटाइ के सर।
गोरु चुटाई
वान सिनेमाज न्यू बानेश्वर हेरौँ त, 12 बजेको खासै खुलेन, 3 बजेको हेरौँ। अलि यो फेरि एपै सोलो के हल्का फुल्का
या लास्टै स्लो के यार, सबैजनाले भन्नुहुन्छ खल्ती खल्ती खल्ती, साह्रै स्लो हो नि के गर्ने
कछुवा हो के। ल हेर्नुहोस् एप क्युब ओइ रेड
यार, के रेड कलर
हाइट हल्का भए पनि रेड कलर छ नि त, धेरै बब्लु नभए पनि अलिअलि त छ नि त। बिएसआरमा सेतो
हाइट
सेतो, बिएसआरमा त सेतै आँखा पल्टाएको छ। ए फेरि रातो आँखा पल्टाएको छ 7 बजे त।
कडकनाथ
सिने रोयलमा हेरौँ त, नेपालगञ्जमा ओइ
कडक
नेपालगञ्जमा त अझै पनि धमाका चलिरहेको छ नेपालगञ्जमा।
नाचे।
तर यार है धमाका रोकिएकै छैन है,
नेपालगञ्ज भनेको त नेपालगञ्ज हो नि, नेपालगञ्ज र दाङ भनेको त होइन पल्साको होइन डेन्जर ठाउँ हो नि त नि, धमाका एरिया।
धमाका एरिया।
तर मान्नुपर्छ यार, तर मान्नुपर्छ यार है।
पुरै उल्का धमाका एरिया, उल्का धमाका भन्नुपर्छ नि पल्सालाई यार।
रञ्जनामा हेरौँ त 12 बजेको सो आबाट आमाको के छ स्थिति? है हल्का फुल्का है सेतो है
बट तर यार कडा हुने यार।
सेतो है सेतो के हो सर सेतो किन?
आबाट आमा
हुन त अब सेतै आँखा पल्टाए पनि केही हुनेवाला छैन, किनभने फिल्म ब्लकबस्टर भइसक्यो।
हो के भयो र अब, के टेन्सन छ, के को टेन्सन छ र यार,
तर पनि ओइ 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 रातो ए खतरा देखिएको यार।
टेन्सनको त बातै छैन के,
पोखरा ट्रेड मलमा राम्रो देखिएको के,
डेन्जर हो नि त नि।
डेन्जर त होइन सर, तर जस ठिकै देखिएको के। सिजी मलमा हेरौँ त खासै देखिएन है। हुन त अब सबजना यहाँ अब नेपालको चिन्ता, यहाँ देशको छ चिन्ता, तिमी फिल्म फिल्म भन्छौ भनेर फेरि हामीलाई भन्लान् दर्शकहरूले।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ होइन, देशको चिन्ता नि छ होइन,
देशको चिन्ता मनमा छ है, बाहिर बाहिर नदेखाएको
मनमा छ देशको चिन्ता, देशको चिन्ता कस्तो छ भनेर 21 गते थाहा हुन्छ कि भोट हाल्ने बेला यसरी हालिन्छ कि चुन चुन के मारेंगे के, चुन चुन के
भोट हाल्ने बेलामा बल्ल देखाउने नि त्यो त, चुन चुन के मारुङ्गा। ल हेर्नुहोस्
यसरी भोट हालिन्छ कि होइन, चुन चुन के मारेंगे।
हैट कडकनाथ यार, कडकनाथ क्युब बक्समा हेरौँ त आएन है, ओइ हल्का आयो।
डेन्जर हो के, डेन्जर हो।
मिड टाउनमा हेरौँ त, ल हेर्नुहोस् हल्का चुत्त त छ नि,
टुच्च
टुच्च। वनिष्ठ बिर्तामोडमा खासै देखिएन, सेतो सेतो स्थिति देखिएको छ, हल्का फुल्का देखिएछ है। भक्तपुरमा हल्का ट्वाक्क मात्रै, फेरि
क्वाट
ट्वाक्क हो सर, क्वाट्ट होइन, तर ठिकै छ यार। तर है
ठिक छ नि, यतिको ठिकै हो नि यार। 29औं दिनमा फिल्म आयो, यतिको धमाकालाई सामान्य भन्छन् कि मान्छेहरूले।
चुनावको बेला त खास हलै बन्द हुने हो नि,
हल उस्तै परे यहाँ माखो भुत्लो नगएर भने त हल बन्द हुन्न त नि, तर पनि मान्छेहरू हेर्न गएछन् यस्तो बेलामा पनि।
कहिले हल कहिलेबाट बन्द हुन्छ साँच्चै?
हल त त्यो एक दिन होला,
ए चुनावको दिन मात्रै।
चुनावको दिनमा चाहिँ सबै बन्द हुन्छ, अरू दिनमा त खासै हुन्न होला।
भिएफएक्स खासै देखिएन भिएफएक्समा पनि। दाङ घोराइमा पनि अब आराम गरिरहेका छन् फ्यानहरू, भोलि जाग्छन् शनिबारको दिन। बामेलमा खासै देखिएन। विराटमा हेरौँ त, विराटमा सेतो स्थिति देखियो होइन। क्युएफएक्स बुटोलमा हेरौँ त, ओइ
ए आमा कस्तो डेन्जर देखेको यार, ए आमा उल्का धमाका भनेको यो हो के, यो हो के असली धमाका।
बुटोलमा खतरा। यसलाई चाहिँ तपाईँले होइन बब्लु बबन्डर भनिन्छ होइन, तर जस मान्न पर्छ यार, मान्न पर्ने त पर्छ
मान्नुपर्छ नि, नमानेर हुन्छ। पल्सालाई नमानेर कसलाई मान्ने हो र? कसलाई मान्ने हो नि त?
होइन। यो कुरो चाहिँ मैले जस ठोकुवा लाउँछु कि सर,
2082 सालमा यस्तो डेन्जर ताण्डव मचाए, 83मा अझै डेन्जर हुँदैछ।
होइन ठोकुवा चाहिँ लाउँछु सर म।
डेन्जर हुने यार पल्सा यार, फ्यान फलोइङै डेन्जर के पल्साको है।
कहाँ तपाईँको उल्का हो सर, उल्का डेन्जर हो कि डेन्जर। हेर्नुहोस् हल्का फुल्का देखिएको छ यतातिर पनि। साई सेन्टर
तर हरेक हिरोको चाहिँ एकचोटि टाइम आउँदो रहेछ कि है। यो वर्षभन्दा अगाडिको वर्ष दया हाङराईको टाइम थियो नि है, अहिले फेरि यो वर्ष पल्साको टाइम छ। अब आशा गरौँ अर्को वर्ष पनि पल्साकै होस् होइन, 2-4 वर्ष पल्साले डेन्जर गरेर चरिफाल पारिदिउन् होइन चलचित्र क्षेत्र पुरै।
त्यही त नि, के अन्त दिन आउँछ नि सर, आत्तिनु हुँदैन, दिन आउँछ, आत्तिनु हुन्न, मात्तिनु हुन्न।
दिन आउँछ।
त्यही हो सर। आजको दिनमा चलचित्रले करिब करिब अब धेरै त होइन 10-15 लाख रुपियाँ कमाउला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
bye.